अरू चाहिँ छोडिन्छ होइन, चिया खानु छोड्ने, कफी खानु छोड्ने, तर यो कहिले पनि छोड्नु हुँदैन।
केरा खाँदाखेरि पादाउँछ अरे कि भोलि पर्सि पाहुनाको सेवा गर।
कति वर्षपछि जोत्दै हुन्छ सानो बुवा? Hello everyone, good morning. आज पनि मैले भ्लग स्टार्ट गरिसकेको छु फुल एनर्जीको साथ। भर्खरै उठेर चिया सिया खाजा साजा खाइसकेँ तर होइन, अनि मुख सुख धोइसकेँ तर केही लगाएको छुइनँ। अनि म चाहिँ यता बारीतिर जान लागेको। अब तपाईँहरूले चाहिँ होइन हिजोदेखि गाउँको भ्लग देख्न पाउनु हुनुहुन्छ र आज पनि गाउँकै भ्लग आउनेछ। आजको दिनभरि म के गर्छु होइन, गाउँमा आएर खास चाहिँ हामी गाउँमा चाहिँ दाजुको बिहे खान आएको हो होइन। अनि यहाँ चाहिँ म बारीमा जाँदैछु रुखतिर। अब चाहिँ यहाँदेखि ओए गाई, यहाँ सुँगुर गाईहरू छ, बाख्रा छ। दिदी कहाँ हुनुहुन्छ? म चाहिँ यहाँ टमाटर लिन आएको थिएँ कि, म चाहिँ यहाँ टमाटर लिन आएको। टमाटर पनि कस्तो खालको टमाटर भन्दाखेरि नि रुख टमाटर क्या, हेर्नु न कति धेरै छ कि, कति धेरै रोड बोट रहेछ, तर बुढो भइसक्यो अरे, सानो सानो फल्दो रहेछ। पानी पनि नपरेको धेरै भयो नि त, अनि त्यही भएर छोरी छोरी रहेछ। म चाहिँ यहाँको टमाटर टिपेर लान्छु अनि अचार बनाएर खाने हो है। ऐ ऐ ऐ, यसलाई चाहिँ रुख टमाटर पनि भन्छ, अनि गाउँमा चाहिँ सिङफेन्दा भन्छ कि यसलाई, तलतिर चाहिँ रुख टमाटर भन्छ। कसरी भ्याउनु खोज्ला। चिसो चिसो बतासले। यहाँ चाहिँ सुँगुर पनि देख्न सक्नुहुन्छ है। गुगु आइज। हेलो, हिसोत्ता उसको पछ्याउने रानी। रुख टमाटर यति धेरै। कस्तो राम्रो। यहाँ हेर्नु न टमाटर। यस्तो छ यता माथि माथि कत्रो ठुलो रुख क्या, यो त रुख जत्रै। म त यत्रो रुख सिङफेन्दाको यो रुख टमाटरको रुख नि यत्रो बल्ल कति माथि माथि रहेछ नि। के पत्कर ल्याउनु भएको? ए सुँगुरलाई कि बस्तुलाई? ए कसरी कि यहाँदेखि झऱ्यो। यस्तो गट्टा कस्तो धेरै स्टोरेज फुल भएको भइ गरेको क्या मेरो, कति स्पेस खाली पार्दा पनि स्टोरेज फुल भएको भइ गर्छ। मेरो मात्रै हो कि सबैको यस्तो हो। माथि माथि मात्रै छ हौ, टिप्नै सकिँदैन त। यति टमाटर ल्याइसकेँ। परबाट दिदी
निगालो होइन, निगालो अर्को छ, परेङ अर्को छ नि त।
यहाँ छ त नि परे।
कान्छीलाई सबै फोटो खिचिसक्यो, सबै खिचिसक्यो।
हो चक देखिरहेको छ यता।
उसिन्छ होला।
पखाल्नुपर्छ हौ, पखाल्नुपर्छ।
ल ल अचार कुटा त कान्छी।
हो मैले कुट्ने चाहिँ अचार। अब चाहिँ यहाँनिर टक्क अचार ल, अचारको फाइनल लुक यस्तो भइसकेको छ। हाम्रो सानोमा चाहिँ के लिएर आउँदै हुन्छ बारीदेखि? के हो, कत्रो डोको हो यो?
यो चाहिँ मेरो अंशमा परेको,
यो चाहिँ ए दुईवटा इस्कुस, दुईवटा दाउरा, एउटा डोको।
यो अंशमा परेको।
बिहेको एकदम धुमधाम तयारी हुँदैछ यहाँ चाहिँ, फाँडफुँड हुँदैछ। हाम्रो सानो बुवा यहाँ तल फाँड्दै हुन्छ। सानो बुवा के गर्नुभएको हौ?
बाटो सफा गरेको नि हो।
ए त्यहाँबाट बेहुली ल्याउने हो?
बेहुली मात्रै होइन, हामी सबै हुनुपर्छ।
तर यहाँबाट सुई आउनुहुन्छ बेहुली टुई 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 गर्दै।
ऊ माथिबाट।
ए यता माथिबाट हो, यता गेटबाट आउनु हुने? ए यता माथिबाट बेहुली आउनुहुन्छ। यताहरू चाहिँ मान्छेहरू आउनुहुन्छ। यता र यता बाटो हुन्छ, यता र यता दुईवटा बाटो हुन्छ। सक्यो, अब खाना खाऊँ।
खाने पखाने पढेर आउँछ।
ल अझै फाड्नु छ?
अहिले सिक्कलले अब त्यो 5 मिनट जति लाग्दैन, सकिहाल्छ सिक्कल लाग्छ।
ए ल ल ल, यो कस्तो राम्रो आल्चा फुलिरहेको छ व्हाइट कलरको। यहाँ हुनुहुन्छ हाम्रो सबैजना बसिराख्नु भएको। हजुर
ए भाउजूलाई देखाइ यहाँ आइरहेको छ युट्युबमा म जहिले।
उखु खाँदै हुन्छ असली के अरे आफ्नै करेसा बारीको, आफ्नै करेसा बारीको हौ।
असली अरे
आमा पसिना यता थियो अन्त।
अर्ग्यानिक हौ, अर्ग्यानिक।
अर्ग्यानिक अर्ग्यानिक आफ्नै। आमा दह्रो छ कि क्या हो दाँत त?
दाँत छोराको बेरै नखाइ एउटा दाँत भएको पनि
जाला फेरि छोराको बेको त्यो के अरे राँगाको सुप केले खाने? सुप खानलाई दाँत चाहियो नि त होइन? के भन्दै थियो, मेरो युट्युब च्यानल सब्सक्राइब गरेको छु तर मलाई कमेन्टै लाइकै गर्न आउँदैन, कसरी गर्ने भन्दै हुनुहुन्छ उहाँले चाहिँ। अनि यहाँ म सिकाइदिँदैछु।
मान्छे
यहाँ हाम्रो दिदी के खाँदै हुन्छ?
केरा खाँदाखेरि पादाउँछ अरे कि भोलि पर्सि पाहुनाको छेउमा गएर।
या पार्ने अनि कानले सुनेन भने पनि नाकले सुन्छ नि त होइन?
धेरै मान्छेमा कसले पाक्छ पाक्छ नि।
आयो बेमा पार्ने प्लानिङ हुँदैछ, कसरी पार्ने भनेर पाहुनाको छेउमा होइन? कति धेरै फलेको रहेछ केराउ।
हामी माथि बनाउँछदेखि
यो त नफलेको त कहाँ यस्तो मात्रै फल्छ, बच्चा बच्चा फल्छ त।
ए हो, ए कस्तो मिठो हुन्छ नि यस्तो खानु, काँचै खानु।
अनि कति बच्चा पाकेको
गुलियो हुन्छ नि त कलिलो।
मोर्चा चाहिँ के अरे बुझुले हामी सातो खान्छौँ
ओए माथि त्यो बतासे बेलाले कम्ती चोरी खान्थेन म हामी त। आमामामा
स्कुल जाँदा
स्कुल जाँदा नि पानो होइन यति। अनि
सुकेको पनि नचल्नु पर्छ।
स्कुल जाँदाखेरिको चोर भनेको चाहिँ
होइन यो त बोक्रा नै हाल्दैछु त फुपू, म त खाँदै यता बोक्रा हाल्दैछु।
ला एउटाले फेरि फोनै झर्ने गरी होइन।
यहाँ टिपेर यहाँ हाल्नु भन्नुभएको, म त बोक्रा त चारो हालिदिएको नि।
सुकेको चाहिँ बेग्लै लाउनु।
बुवा आउनु भएन भात खाऊँ भन्नुभयो त।
अब 5 मिनटमा फालिसकेर आउनुहुन्छ। कस्तो हुँदैछ त गाउँको बसाइ
बब्बाल दामी रमाइलो।
हो? बाँदर जस्तो दार्नुपर्छ क्या।
त्यहाँ कान्छी त्यहाँ नहाल न त्यो टिपेर।
ल्या त्यहाँ हो। सरी, तिमी चाहिँ के गरेको
अब यो भोलिको काम हाम्रो
काम? यो टिप्नु पर्ने हो आजको काम। हामी तल कहाँ पनि जाने होइन?
खै यस्तो झर्नु कि के गर्नु आज? तल फुपूलाई त भोक लाग्छ तल।
अब हाम्रो चाहिँ यहाँनिर कहाँ कहाँ यहाँनिर डेकोरेसनहरू गर्ने, पाहुनाहरू कहाँ राख्ने भनेर चाहिँ हाम्रो सानो बाउले देखाउँदै हुनुहुन्छ यहाँनिर।
खाँदै गर्नु फुपू, अर्कै आएर खानुहुन्छ अहिले।
कसले
तपाईँले कसले भन्नुहुन्छ
अहिले मम्मी र बुवा
त्यसले नगर्न, नगर्न,
भन्नु न, होइन भन्नु न, भन्नु।
ल ल है, नबना नबना।
हाँस्दैछ तल फेरि। नबना अरे हौ, यो सरप्राइज हो। हासन बा गो। अनि मल चाहिँ किन छरेको नि यहाँ चाहिँ?
अब
ससाउनु परेन, जोत्नु परेन। यहाँदेखि यहाँसम्ममा लकन्दी अर्थ सम्याएर सम्याउनु, यहाँदेखि ऊ पर त्यो मल छरेसम्ममा पाहुनाको।
काका अलिक पातलो पातलो मल भएको थियो।
कति वर्षपछि जोत्दै हुन्छ सानो बा?
ए
म पर
यहाँ हाम्रो सानीमा मल खन्दै हुन्छ, सानीमा त गरिराख्नुहुन्छ सधैँ।
गर्नु पर्दैन।
सिजन दिदी चाहिँ 18 वर्षपछि मल छुँदैछन्। गफ हानिदिएको।
25 26
26 वर्ष।
हजुर
अलिकति यो अप्ठ्यारो मेलो रहेछ यहाँनिर गोरु नर्ने ठाउँ यहाँ जोत्नु परेन।
सानो बा जोत्दै हुन्छ लाले।
नखाने
खाने
खानु परेन,
भोक लाग्यो दिने
भोक लागेर
ए काकालाई यहाँ
बोका बोका गोबर यस्तो हुनुपर्छ क्या। गरी खाने केटी भनेको चाहिँ यस्तो है। कोही कोही यस्तै गरी खाने केटीको खोजीमा हुनुहुन्छ भने हाम्रो दिदी फ्री हुनुहुन्छ। ल ल ल ल, भोक लागेर के फुट्न आँट्यो अरे दिदी? डिम्बा फुट्न आँट्यो, डिम्बा फुट्न आँट्यो।
यो नि जोतिन्छ।
अँ अनि त्यो बारीतिर मात्रै सरेको भागेको क्या गोबरले लाग्छ। म चाहिँ भिडियो मात्रै खिच्ने मान्छे। मलाई चाहिँ क्यामेराम्यान हायर गरेर ल्याउनु भएको थियो, झापादेखि हायर गरेर बोलाउनु भएको।
उता मात्रै जोता
महिनाको 3 लाख जति दिएर मलाई चाहिँ यहाँनिर क्यामेराम्यानमा हायर गरेर बोलाउनु भएको छ हाम्रो सिर्जना फोम्बोले। अनि बाउले त धेरै समयपछि एक सरको जोतेर लानुभएको छ, छुट्टिन्छ यहाँनिर सर मुसाले खने जस्तै।
हाम्रो बाउले हेर न जोतेको।
यो करामा सबै
अँ कत्रो ठुलो गरा नि, ठिक्क भएछ घरमाथि फेरि। हाम्रो चाहिँ बेमा सब थोक यही गरामा हुन्छ है, खानासाना बनाउनुदेखि लिएर पाहुनालाई राखेर ढोलसोल नाच्ने, यता चाहिँ खानाहरू बनाउने ठाउँ। यही गराले हाम्रो चाहिँ बे उत्रिन्छ। हजुर
भेट्छन्।
यो ल यो होइन, यो कुच्चो ए के हो त?
छैन, यो त भुङ्ग्रिङ हामीलाई चाहिने।
ए ए धामीलाई चाहिने यो हो। ल यहाँ धामी कसैले हेर्दै हुनुहुन्छ भने बाजेहरू होइन, यहाँ चाहिँ सम्पर्क गर्नु होला। दिदी धेरै पछि गोबर सोर्नु पाउँदा कस्तो फिल भइरहेको छ?
एकदम के भन्छ रमाइलो।
रमाइलो। के भन्छ अनि गोरुले त मेरो गु सोरेको भन्दै आउँछ त भित्र भित्रमा।
दुःख
दिदी के गर्नुहुँदैछ हौ?
दुःख त गर्नै पर्छ यार, पसिना त बगाउनै पर्छ।
ए हेर न यहाँ के गर्नु,
हातमा ठेला र पैतलाको छाला नउठिन्जेलसम्म मेहनत त गर्नै पर्छ।
बारीमा आफ्नै अर्ग्यानिक गोरुले हगेको गु सोर्दैछु,
अर्ग्यानिक गोरुले हगेको
जिन्दगी बढ्दै गर्दा कठिनाइहरू आउँछन्। समय र परिस्थिति
गोबर
गोबर
सँगसँगै बाध्यता र
बास्ना कस्तो आइरहेछ त?
अमर हर
यो खालको पर्फ्युम त कहीँ किन्नै पाइँदैन है, धेरै महँगो पर्छ,
आवश्यकता लाग्ने बेला बेलामा जिन्दगीले रुवाइरहन्छ, दुःख दिइरहन्छ।
यो त एकदम अर्ग्यानिक भन्ने हो यो त।
भनिन्छ नि, आँखाबाट आँसु
धेरै महँगो पर्छ
यो कम्तीमा पनि 50,000 जति चाहिँ पर्छ।
नबगाएसम्म प्यास त काटिँदैन भनेर। यो त एउटा जिन्दगी हो।
है, पर्छ पर्छ।
बेला बेलामा दुःख नपाएसम्म, कठिनाई
ल कसरी फालिन्छ त यो गोबर चाहिँ?
यो टक्कसँगले यहाँ ल्याउने अनि यहाँभित्रमा यसरी
नझेलेसम्म, बाध्यता र आवश्यकताको सामना नगरेसम्म यति सजिलै
ल्यापै।
यहाँ भोलि पर्सि मकै छर्दाखेरि फेरि यहाँ छर्नुपर्छ क्या।
जिन्दगी कसरी कट्न सक्छ? भोलि सफलता पाउनु छ भने त्यो सफलताका लागि
ल ल ल
अहिलेको लागि चाहिँ
आज परित्याग त गर्नै पर्छ।
यति नै।
यति नै गर्नुपर्ने।
सफलता त्यति सजिलै र कठिनाई नभोगी।
यहाँ चाहिँ हाम्रो गेट बन्दैछ, मुन्टो गल अरे।
जान्छ त यहाँ। सुक्दैन, चालो सुक्छ जान्छ।
यो मसमा चाहिँ पानी परेछ अरे।
त्यो गेटमा नअड्के त तल लान्छ, अड्किन्छन्। आफै लान्छन् अहिले, यहाँ मात्रै ल्याएको।
यहाँनिर चाहिँ हाम्रो भाँडा धुलाइ हुँदैछ। यो चाहिँ हाम्रो खाना राख्ने भाँडा हो। यो टक्क धुने होइन बोराहरू, अनि त्यसमा खाना राख्ने टक्क लाएर गजबले मस्काउने यसरी टेकेर क्याचा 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 यस्तरी।
त्यो पानी
अब चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ, दिउँसोको 2 बजिसकेको छ। अनि यहाँ दिदी रेडी हुनुहुन्छ खाजा खानुको लागि। चाम्रे हाम्रो चाम्रे माम छ, अनि यहाँनिर जाँड छ कोदोको लोकल, अनि यहाँनिर कफी छ, अनि यहाँनिर के अरे फिलिङ्गेको अचार, के छ नि विचार, चाम्रेको माम भन्ने होइन।
खुट्टाको हालत त
कति साह्रो अलक्षी हो।
ए खाऊ न हौ, के हो त्यो हेरेको, के हेरेको?
भिडियो हेरेर नि तिम्रो लाग्यो, यसले मलाई भाइरल बनाइसक्यो।
जाँड हल्का चाखौँ न त आज कोदोको जाँड। ओए चियाभन्दा गुलियो छ त, कफी बरु तितो छ, यो गुलियो छ के? के हो यस्तो? कस्तो मिठो हो। अलिक एक बटुका ट्याप्पी ल्याउनु नि हौ जाँड चाहिँ। भ्यू हेर्दै है हामी चाहिँ खाना खाजा।
यसले यत्तिकै हालेछ भिडियो सबै।
भगवान्।
मेरो टिकटक आइडी चाहिँ सबिया छ है, सबिया सर्च गरेर मेरो भाइरल भएको मिलियन मिलियन पुगेको भिडियोहरू हेरिदिनु होला युट्युबबाट गएर साथीहरू, युट्युबको साथीहरूले।
ल धुवालेमा त आँखा पोलेर केही देखेको छुइनँ त आज त।
खाऊ।
रातो भएको छ।
खाऊ न।
छ्या, खाएको भिडियो नबनाऊ होला।
खाऊ न, कति राम्रो देखिरहेको छ। तिमी जति राम्रो त यो दुनियाँमा कोही छैन होला हौ। अरू चाहिँ छोडिन्छ होइन, चिया खानु छोड्ने, कफी खानु छोड्ने, तर यो कहिले पनि छोड्नु हुँदैन। खानु त यो खानु न, अचल हो, अचल अरे हो। कफी मात्रै चल्छ। Last bite. साथीहरू हावा चलो, हुरुरुरुरु, कस्तो राम्रो आम्चाको फुल उडिरहेको छ। ए कस्तो हावा उडी आउनु आँट्यो, पानी आउनु आँट लाग्यो। आ मेरो आँखा पस्यो।